नमस्ते। आज मैले यहाँहरू समक्ष भर्खरै नेपाल राष्ट्र बैंकले प्रकाशन गरेको लघुवित्त वित्तीय संस्थाहरूको गैर स्थलगत सुपरिवेक्षण प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमास 2079 पौष मसान्तसम्मको लघुवित्त वित्तीय संस्थाहरूको स्थलगत गैर स्थलगत प्रतिवेदन पब्लिस गरेको छ, जुन म यहाँहरू समक्ष आज पेश गर्दैछु। खण्ड 1, परिचय तथा उद्देश्य। परिचय। 2079 असार मसान्तसम्ममा 65वटा घ वर्गका लघुवित्त वित्तीय संस्थाहरू रहेकोमा मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडले बुद्ध ज्योति लघुवित्त वित्तीय संस्थालाई प्राप्ति गरे पश्चात यस बैङ्कको सुपरिवेक्षकीय दायराभित्र 2079 पुस मसान्तसम्ममा 64वटा लघुवित्त वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन्। उक्त लघुवित्त वित्तीय संस्थाहरूले यस विभागमा पेश गरेको आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरणको आधारमा नेपाल राष्ट्र बैंक निरीक्षण तथा सुपरिवेक्षण नियमावली 2074 को परिच्छेद 5 बमोजिम गैर स्थलगत सुपरिवेक्षण गरी समग्र वित्तीय स्थितिको विश्लेषण तथा निर्देशन पालनाको अवस्था सहितको प्रतिवेदन प्रस्तुत गरिएको छ। उद्देश्य। यस बैंकबाट वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूको समग्र वित्तीय अवस्थाको विश्लेषण एवं मूल्याङ्कन गर्ने, गैर स्थलगत सुपरिवेक्षणबाट प्राप्त पूर्व सावधानी सङ्केतको आधारमा स्थलगत निरीक्षणको लागि सूचना प्राप्त गर्ने, लघुवित्त वित्तीय संस्थाहरूबाट प्राप्त वित्तीय विवरण एवं अन्य कागजातहरूको अध्ययनको आधारमा प्रचलित नियम कानुन तथा निर्देशनहरूको पालना भए नभएको यकिन गर्ने। सीमा। प्रतिवेदनमा 2079 पौष मसान्तसम्ममा सञ्चालनमा रहेका लघुवित्त वित्तीय संस्थाहरूको अपरिष्कृत वित्तीय विवरणहरू समावेश गरिएको छ। अनुपालनाको सन्दर्भमा यस बैंकबाट इजाजत पत्र प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरिएको निर्देशन 2078मा भएको व्यवस्थाको अनुपालना स्थितिलाई उल्लेख गरिएको छ। खण्ड ख 2, लघुवित्त वित्तीय संस्थाहरूको अर्धवार्षिक स्थिति। पहुँच। लघुवित्त वित्तीय संस्थाहरूको सङ्ख्या मर्जर तथा एक्विजिसनका कारण घट्दो क्रममा रहेको देखिन्छ। 2079 असार मसान्तसम्ममा 65वटा लघुवित्त वित्तीय संस्थाहरू रहेकोमा 2079 पुस मसान्तसम्ममा 64वटा कायम भएको छ। 64वटा लघुवित्त वित्तीय संस्थाहरूमध्ये 4वटा थोक कर्जा प्रदायक संस्था रहेका छन् भने बाँकी 60वटा खुद्रा कर्जा प्रवाह गर्ने लघुवित्त संस्थाहरू रहेका छन्। लघुवित्त वित्तीय संस्थाहरूको शाखा विस्तार पछिल्लो समयमा सुस्त गतिमा रहेको देखिन्छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासमा लघुवित्त वित्तीय संस्थाहरूको शाखा सङ्ख्या 7.44%ले वृद्धि भएकोमा यस आर्थिक वर्षको दोस्रो त्रैमासमा भने 0.34%ले मात्रै वृद्धि भएको देखिन्छ। समीक्षा अवधिमा लघुवित्त वित्तीय संस्थाहरूको सदस्य सङ्ख्या 2.19%ले वृद्धि भई 59,88,000 र ऋणी सङ्ख्या 1.30%ले घटेर 32,60,000 पुगेको देखिन्छ। लघुवित्त वित्तीय संस्थाहरूको पहुँच स्थिति यो टेबलमा हामी हेर्न सक्छौँ। लघुवित्त वित्तीय संस्थाको कुल शाखा कुल संस्था 2078 असारमा 70, 2078 पुसमा 67, 2079 असारमा 65, 2079 पुसमा 64, यो घट्दो क्रममा रहेको छ। त्यस्तै गरी राष्ट्रिय स्तरका संस्थाहरू 2078 असारमा 47, 2078 पुसमा 47, 2079 असारमा 46, 2079 पुसमा 46। त्यस्तै गरी क्षेत्रीय जिल्ला स्तरका संस्थाहरू 2078 असारमा 8, 2078 पुसमा 7, 2079 असारमा 6, 2079 पुसमा 5। प्रादेशिक स्तरका संस्था 2078 असारमा 15, 2078 पुसमा 13, 2079 असारमा 13, 2079 पुसमा 13। त्यस्तै गरी कुल शाखा सङ्ख्या 2078 असारमा 46, 2078 पुसमा 4965, 2079 असारमा 5062, 2079 पुसमा 5079। यो चाहिँ 7.44का दरले वृद्धि भएको थियो गत आर्थिक वर्षको दोस्रो त्रैमासमा भने यस आर्थिक वर्षको चालु अवधिमा 0.34%ले मात्र वृद्धि भएको देखिन्छ। त्यस्तै गरी कार्यक्षेत्र रहेको जिल्ला 2078 असारमा 77, 2078 पुसमा 77, यो 77 जिल्ला नै रहेको देखिन्छ। त्यस्तै गरी लघुवित्त वित्तीय संस्थाहरूमा आबद्ध भएको सदस्य सङ्ख्या हेर्ने हो भने 2078 असारमा 51,91,000, 2078 पुसमा 56,22,000, 2079 असारमा 58,60,000, 2079 पुसमा 59,88,000। यो प्रतिशत अघिल्लो आर्थिक वर्षको त्रैमासमा 8.29 को दरले बढेको थियो भने यस आर्थिक वर्षको चालु अवधिमा 2.19% मात्र वृद्धि भएको देखिन्छ। लघुवित्त वित्तीय संस्थाहरूमा आबद्ध हुने सदस्यहरूको सङ्ख्यामा पनि गिरावट आएको पाइन्छ। त्यस्तै गरी कुल ऋणी सङ्ख्या 2078 असारमा 29,92,000, 2078 पौषमा 31,71,000, 2079 असारमा 33,03,000, 2079 पुसमा 32,60,000। गत आर्थिक वर्षको त्रैमासमा हेर्ने हो भने 5.97% का दरले वृद्धि भएको थियो भने यस आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा -1.30%ले यसमा गिरावट आएको छ। यसरी हेर्दा लघुवित्त संस्थाहरूमा ऋण लिने सदस्यहरूको सङ्ख्यामा पनि गिरावट आएको पाइन्छ। त्यस्तै गरी लघुवित्त संस्थाहरूले हाल देशभरि रोजगार सिर्जना गरेकोमा 2078 असारमा 20,872 जना कर्मचारीहरू कार्यरत रहेका थिए भने 2078 पौषमा 23,281, त्यस्तै गरी 2079 असारमा 23,303 र 2079 पुसमा 23,333। यो वृद्धि दर हेर्ने हो भने गत आर्थिक वर्षको दुई त्रैमासमा 11.54%ले वृद्धि भएको थियो भने यस आर्थिक वर्षको 6 महिनामा 0.13%ले मात्र वृद्धि भएको पाइन्छ। यसरी हेर्दा लघुवित्त वित्तीय संस्थाहरूले शाखा खोल्ने क्रम पनि एकदम न्यून बनाएकोले यसमा रोजगारी पाउने कर्मचारीहरूको सङ्ख्याकोमा पनि गिरावट आएको पाइन्छ। प्रदेशगत रूपमा लघुवित्त वित्तीय संस्थाको शाखा उपस्थिति प्रतिशतमा यो चार्टमा हामीले हेर्न सक्छौँ। प्रदेशगत हिसाबले लघुवित्त वित्तीय संस्थाहरूको शाखाको उपस्थिति कस्तो छ भन्ने कुरा यहाँ देखाइएको छ। आउनुहोस् हेरौँ कस्तो रहेछ त उपस्थिति। सबैभन्दा कम लघुवित्त वित्तीय संस्थाहरूको शाखाको उपस्थिति भनेको कर्णाली प्रदेशमा देखिन्छ, एकदमै कम छ, 4% मात्रै। त्यस्तै गरी सबैभन्दा बढी हेर्ने हो भने लुम्बिनी प्रदेशमा 23% रहेको देखिन्छ र त्यस्तै गरी तेस्रोमा सबैभन्दा बढीको सेकेन्डमा हेर्ने हो भने मधेस प्रदेशमा देखिन्छ। त्यस्तै गरी प्रदेश नम्बर 1 मा 17% को दरले देखिन्छ भने बागमती प्रदेशमा 15%, गण्डकी प्रदेशमा 11%। यसरी हेर्दा लुम्बिनी प्रदेश र मधेस प्रदेशमा यसको उपस्थिति बाक्लो देखिन्छ भने अन्य प्रदेश प्रदेश नम्बर 1 मा र बागमती प्रदेशमा एउटै हाराहारीमा छ भने गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ केही कम देखिन्छ र कर्णाली प्रदेशमा एकदमै न्यून रहेको देखिन्छ। त्यस्तै गरी पुँजी कोषको आधारमा लघुवित्तहरूको अवस्था हेर्ने हो भने लघुवित्त वित्तीय संस्थाहरूको पुँजी कोषको स्थिति समग्रमा सन्तोषजनक रहेको छ। यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त ग वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरिएको निर्देशन 2078 को निर्देशन नम्बर 1 अनुसार लघुवित्त वित्तीय संस्थाहरूले आफ्नो जोखिम भारित सम्पत्तिको आधारमा न्यूनतम प्राथमिक पुँजी र पुँजी कोष क्रमशः 4 र 8% कायम गर्नुपर्ने वैधानिक प्रावधान रहेको छ। 2079 पुस मसान्तसम्ममा समग्रमा लघुवित्त वित्तीय संस्थाहरूको जोखिम भारित सम्पत्तिको अनुपातमा प्राथमिक पुँजी र पुँजी कोष क्रमशः 12.23% र 13.45% रहेको छ। समीक्षा अवधिमा लघुवित्त वित्तीय संस्थाहरूको चुक्ता पुँजी 2.23%ले र जोखिम भारित सम्पत्ति 1.07%ले बढेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा लघुवित्त वित्तीय संस्थाहरूको चुक्ता पुँजी र जोखिम भारित सम्पत्ति क्रमशः 16.57% र 15.60%ले बढेको थियो। आउनुहोस् तालिकामा हेरौँ। लघुवित्त वित्तीय संस्थाहरूले न्यूनतम कायम गर्नुपर्ने चुक्ता पुँजी पुँजी कोषको अनुपात चाहिँ पुगेकै देखिन्छ। वैधानिक अनुपात जति कायम गर्नुपर्ने हो न्यूनतम राष्ट्र ब्याङ्कले तोकेको त्योभन्दा बढी नै कायम गरेको पाइन्छ। प्राथमिक पुँजी जोखिम भारित सम्पत्तिको आधारमा न्यूनतम 4 हुनुपर्नेमा हामीले यो टेबलमा बढी नै रहेको देख्न सक्छौँ। त्यस्तै गरी पुँजी कोष जोखिम भारित सम्पत्तिको आधारमा हेर्ने हो भने 12.59, 12.43, 13, 13.45 देख्छौँ, जुन चाहिँ न्यूनतम 8 हुनुपर्ने थियो। यसको आधारमा चाहिँ पुँजी कोष अनुपातको आधारमा लघुवित्त वित्तीय संस्थाहरूको अवस्था चाहिँ सन्तोषजनक नै रहेको पाउन सकिन्छ। त्यस्तै गरी वित्तीय स्रोत सङ्कलनको आधारमा हेर्ने हो भने थोक कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाहरूको सापटी रकममा सामान्य वृद्धि भएको छ। यस्ता लघुवित्त वित्तीय संस्थाहरूको प्रमुख वित्तीय स्रोत पुँजी र सापटी रहेको छ। 2079 पुस मसान्तसम्ममा थोक लघुवित्त वित्तीय संस्थाहरूले 50 अर्ब वित्तीय स्रोत सङ्कलन गरेका छन्, जुन 2079 असार मसान्तको तुलनामा 5.57% बढेको देखिन्छ। आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिक अवधिमा वित्तीय स्रोत सङ्कलनमा 10.49% वृद्धि भएको थियो। लघुवित्त वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको बढीमा 30 गुणासम्म वित्तीय स्रोत परिचालन गर्न सक्ने व्यवस्था रहेको छ। 2079 पुस मसान्तसम्ममा वित्तीय स्रोत सङ्कलन अघिल्लो त्रैमासको प्राथमिक पुँजीको 5.41 गुणा रहेको छ। वित्तीय स्रोत सङ्कलन सम्बन्धी विवरण थोक कर्जा प्रदायक। यहाँ टेबलमा हामीले देख्न सक्छौँ वित्तीय स्रोत सङ्कलनको आधारमा थोक कर्जा प्रदायक संस्थाहरूले न्यूनतम गर्नुपर्ने भन्दा कम नै गरेको छन्, जुन चाहिँ प्राथमिक पुँजीको 30 गुणासम्म गर्न पाउने रहेकोमा 5.74, 5.76, 5.59 र 5.41 मात्र रहेको छ, जुन चाहिँ गर्न पाउनुपर्ने सीमाभन्दा एकदमै कम रहेको छ। त्यस्तै गरी वित्तीय स्रोत सङ्कलन सम्बन्धी विवरण खुद्रा कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ वित्तीय स्रोत सङ्कलनको सम्बन्धी व्यवस्था चाहिँ 30% बचत र सापट्टिको प्राथमिक पुँजीको चाहिँ 30% बचत र सापट्टि सङ्कलन गर्न पाउनुपर्ने रहेको छ। त्यसमा हाल लघुवित्त वित्तीय संस्थाहरूले 8.37, 7.99, 7.57 र 6.84 जुन चाहिँ जति पाउनुपर्ने हो 30 गुणा पाउनुपर्ने हो, 30 गुणा पाउनुपर्नेमा पनि यो चाहिँ एकदमै न्यूनतम गरेको पाइन्छ। यो राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्रै रहेको पाइन्छ। त्यस्तै गरी कर्जा तथा सापट्टिको अवस्था हेर्दाखेरि 2079 पुस मसान्तसम्ममा थोक कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाहरूको निष्क्रिय कर्जाको अनुपातमा वृद्धि भएको छ। थोक कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाहरूले प्रवाह गरेको कुल कर्जा तथा सापट रकम 2079 असारको तुलनामा 3.17% वृद्धि भई 2079 पुस मसान्तमा रु 59 अर्ब 78 करोड पुगेको छ। समीक्षा अवधिमा उक्त लघुवित्त वित्तीय संस्थाहरूको कुल कर्जा तथा सापट्टिमध्ये निष्क्रिय कर्जा रु 52 करोड अर्थात् 0.87% मात्र रहेको छ। 2079 असार मसान्तमा निष्क्रिय कर्जाको अनुपातमा 0.41% रहेको थियो भने 2078 पुस मसान्तमा यस्तो अनुपात 0.34% मात्र रहेको थियो। समीक्षा अवधिमा निष्क्रिय कर्जा 121.02%ले बढेको छ भने सक्रिय कर्जा 2.69%ले बढेको छ। गत आर्थिक वर्षको सोही अवधिमा निष्क्रिय कर्जा 12.3%ले घटेको थियो भने सक्रिय कर्जा 13.90%ले बढेको थियो। आउनुहोस् यो तालिकामा हामीले थोक कर्जा प्रदायक संस्थाहरूको कर्जा तथा सापटको वर्गीकरणको अवस्था हेरौँ। सक्रिय कर्जा प्रतिशतको आधारमा अघिल्लो आर्थिक वर्षको त्रैमासमा 13.90%ले वृद्धि भएको थियो भने गत यो चालु आर्थिक वर्षको 6 महिनामा 2.69%ले वृद्धि भएको पाइन्छ। त्यस्तै गरी निष्क्रिय कर्जाको प्रतिशत चाहिँ गत आर्थिक वर्षको त्रैमासमा 12.03 को माइनसमा थियो भने हाल आएर यो चालु आर्थिक वर्षको 6 महिनामा 121.02%ले वृद्धि भएको पाइन्छ। त्यस्तै गरी थोक कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा अनुपात 2078 असारमा 0.44, 2078 पुसमा 0.34, 2079 असारमा 0.41, 2079 पुसमा 0.87% रहेको छ। निष्क्रिय कर्जा अनुपात भनेको एनपिएल एमाउन्ट हो। थोक कर्जा प्रदायक संस्थाहरूको पनि एनपिएल चाहिँ वृद्धि भएको पाइन्छ यो अवधिमा। त्यस्तै गरी खुद्रा कर्जा प्रदायक संस्थाहरूको कर्जा तथा सापटको वर्गीकरणको अवस्थामा हामीले के पाउन सक्छौँ भने सक्रिय कर्जाको प्रतिशत वृद्धि चाहिँ 18.47 गत आर्थिक वर्षको 6 महिनामा थियो भने यस आर्थिक वर्षको 6 महिनामा 2.25% माइनसमा आएको छ। त्यस्तै गरी निष्क्रिय कर्जामा चाहिँ गत आर्थिक वर्षको 6 महिनामा 17.03% वृद्धि भएको थियो भने यस आर्थिक वर्षको 6 महिनामा 82.62% वृद्धि भएको छ, जुन चाहिँ एकदमै बढी हो। हामीले यो पाउन सक्छौँ। अब निष्क्रिय कर्जा एकदमै बढ्दो पनि छ। त्यस्तै गरी निष्क्रिय कर्जाको अनुपात चाहिँ गत 78 असारमा 2.97 थियो, 2078 पुसमा 2.94 रहेको थियो, 2079 असारमा 2.56 रहेको थियो, 2079 पुसमा चाहिँ 4.68 रहेको छ। यो चाहिँ लघुवित्त वित्तीय संस्थाहरू जुन खुद्रा कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाहरूको चाहिँ एनपिएलको एमाउन्ट भाका नाघेको कर्जाको प्रतिशत हो यो। अहिले चाहिँ इन्डस्ट्री एभरेज 4.68 पुस मसान्तसम्मको रेकर्डको आधारमा हेर्ने हो भने 4.68% पुगेको हामी पाउँछौँ। त्यस्तै गरी कर्जा तथा सापटको क्षेत्रगत वर्गीकरणको आधारमा हेर्ने हो भने लघुवित्त वित्तीय संस्थाहरूले कृषि, घरेलु तथा लघु उद्योग, सेवा व्यवसाय, थोक कर्जा, अन्य कर्जाहरूमा चाहिँ यस प्रकार लगानी गरेको पाइन्छ। 2079 असारमा कृषि क्षेत्रमा 20,735 करोड लगानी गरेको पाइन्छ। घरेलु तथा लघु उद्योगमा 1507 करोड, त्यस्तै गरी सेवा व्यवसायमा 13,601 करोड र थोक कर्जामा 5793 करोड र अन्यमा 3329 करोड गरेर जम्मा 4 खरब 49 करोड 68 लाख लगानी गरेको पाइन्छ भने यो चाहिँ प्रतिशतको आधारमा हेर्ने हो भने कृषिमा 46.11% रहेको थियो, घरेलु तथा लघु उद्योगमा 3.35% रहेको थियो, सेवा व्यवसायमा 30.25%, थोक कर्जामा 12.88%, अन्यमा 7.40% रहेको थियो। त्यस्तै गरी यस आर्थिक वर्षको 2079 पौष मसान्तसम्ममा हेर्ने हो भने कृषि क्षेत्रमा 21,396 करोड लगानी गरेको पाइन्छ, घरेलु तथा लघु उद्योग क्षेत्रमा 1220 करोड, त्यस्तै गरी सेवा व्यवसाय क्षेत्रमा 13,067 करोड, त्यस्तै गरी थोक कर्जामा 5,977 करोड, त्यस्तै गरी अन्यमा 3,459 करोड लगानी गरेको पाइन्छ र कुल 4 खरब 51 अरब 21 करोड लगानी गरेको पाइन्छ। कर्जा नोक्सानी व्यवस्थाको आधारमा थोक कर्जा प्रदायक संस्थाहरूको अवस्था यस बमोजिम रहेको पाइन्छ। कुल कर्जामा कुल कर्जा नोक्सानी व्यवस्थाको अनुपात हेर्ने हो भने 2078 असारमा 2.01 रहेको थियो, 2078 पौषमा 1.97, 2079 असारमा 1.88, 2079 पौषमा 2.13% रहेको थियो। त्यस्तै गरी कर्जा नोक्सानी व्यवस्थाको आधारमा खुद्रा कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाहरूको अवस्था चाहिँ यस प्रकार रहेको छ। 2078 असारमा 3.09% रहेको थियो भने 2078 पुसमा 2.80%, त्यस्तै गरी 2079 असारमा 2.71% र 2079 पौषमा 3.68। यो चाहिँ 2079 पौष मसान्तसम्म आउँदाखेरि ह्वात्तै बढेको पाइन्छ। कर्जा नोक्सानी व्यवस्था चाहिँ कुल कर्जामा एकदमै बढेको पाइन्छ। अहिले भाका नाघेको कर्जा बढ्ने क्रम बढेको कारणले कर्जा नोक्सानी व्यवस्था पनि ह्वात्तै बढेको पाइन्छ। त्यस्तै गरी धितो कर्जा कुल कर्जा अनुपात, खुद्रा कर्जा लघुवित्त वित्तीय संस्थाहरूको धितो कर्जा र टोटल कर्जाको अनुपात हेर्ने हो भने 2078 असारमा 19.12% रहेको थियो। त्यस्तै गरी 2078 पुसमा 18.06% रहेको थियो। 2079 असारमा 18.20% रहेको थियो। 2079 पुसमा 19.19% रहेको थियो। यो चाहिँ धेरै बढेको पनि छैन, धेरै घटेको पनि छैन, एज it is नै रहेको पाइन्छ। त्यस्तै गरी लघु व्यवसाय कर्जा र कुल कर्जा सापटको प्रतिशत हेर्ने हो भने 2078 असारमा 73.76%, 2078 पुसमा 74.68%, त्यस्तै गरी 2079 असारमा 74.87% र 2079 पुसमा 74.31% रहेको छ। र अन्य कर्जा र कुल कर्जा सापटको प्रतिशत अनुपात हेर्ने हो भने 7.12 2078 असारमा, 2078 पुसमा 7.25, 2079 असारमा 6.93 र 2079 पुसमा 6.50 रहेको पाइन्छ। त्यस्तै गरी लगानीको आधारमा लघुवित्त वित्तीय संस्थाहरूको अवस्था हेर्ने हो भने लघुवित्त वित्तीय संस्थाहरूको लगानीमा वृद्धि भएको छ। 2079 पुस मसान्तमा लघुवित्त वित्तीय संस्थाहरूको कुल लगानी रु 9 अर्ब 37 करोड पुगेको छ, जुन 2079 असार मसान्तको तुलनामा 53.72% बढी हो। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासमा कुल लगानी 32.61% घटेको थियो। लघुवित्त वित्तीय संस्थाहरूले मुद्दती निक्षेपमा 2079 पुस मसान्तसम्म रु 7 अर्ब 61 करोड राखेका छन्, जुन रकम 2079 असार मसान्तको तुलनामा 70.84% बढी हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा मुद्दती निक्षेपमा राखेको रकम 38.01% घटेको थियो। लघुवित्त वित्तीय संस्थाहरूले समीक्षा अवधिमा मुद्दती निक्षेपमा गरेको लगानीमा उल्लेखनीय वृद्धि भएको देखिन्छ। लगानीको विवरण यस प्रकार रहेको छ। लघुवित्त वित्तीय संस्थाहरूले विभिन्न क्षेत्रहरूमा लगानी गरेको पाइन्छ। सरकारी सुरक्षण पत्र, सेयर तथा डिबेन्चर, मुद्दती निक्षेप, अन्य लगानी। अब यसमा चाहिँ प्रतिशतको आधारमा हेर्ने हो भने सरकारी सुरक्षण पत्रमा चाहिँ गत आर्थिक वर्षको 6 महिनामा 38.21% वृद्धि भएको थियो भने यस आर्थिक वर्षको 6 महिनामा 16.26% मात्र वृद्धि भएको छ। त्यस्तै गरी सेयर तथा डिबेन्चरमा गत आर्थिक वर्षमा 10.67ले माइनस भएको थियो भने यस आर्थिक वर्षको 6 महिनामा 38.79% वृद्धि भएको छ। मुद्दती निक्षेपमा गत आर्थिक वर्षमा 38.01ले घटेको थियो भने यस आर्थिक वर्षको 6 महिनामा 70.84% वृद्धि भएको देखिन्छ। त्यस्तै गरी अन्य लगानीमा गत आर्थिक वर्षको 6 महिनामा 11.28% वृद्धि भएको थियो भने यस आर्थिक वर्षको 6 महिनामा 4.98% घटेको पाइन्छ र कुलमा 32.61% घटेको छ भने 53.72% वृद्धि भएको पाइन्छ। त्यस्तै गरी जोखिम भारित सम्पत्ति र कुल सम्पत्तिको अवस्था हेर्ने हो भने यो टेबलमा हामी यस्तो पाउन सक्छौँ। 2078 असारमा चाहिँ 91.25 रहेको थियो भने 2078 पुसमा 93.94 र 2079 असारमा 93.99, 2079 पुसमा 94.41% रहेको छ। यो चाहिँ कुल सम्पत्ति र जोखिम भारित सम्पत्तिको अनुपात हो। मुनाफाको स्थिति हेर्ने हो भने समीक्षा अवधिमा अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा थोक कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाहरूको खुद मुनाफामा ह्रास आएको छ। 2079 पुस मसान्तसम्ममा उक्त लघुवित्त वित्तीय संस्थाहरूको ब्याज आम्दानी रु 3 अर्ब 39 करोड र ब्याज खर्चहरू 1 अर्ब 91 करोड रहेको छ। समीक्षा अवधिमा यस्ता लघुवित्त वित्तीय संस्थाहरूले रु 79 करोड खुद मुनाफा गरेका छन्, जुन अघिल्लो आर्थिक वर्षको प्रथम त्रैमासको तुलनामा 4.20%ले घटेको हो। मुनाफा स्थिति थोक कर्जा प्रदायक। थोक कर्जा प्रदायकको मुनाफामा चाहिँ 4.20%ले घटेको हामीले पाएका छौँ यो टेबल अनुसार। त्यस्तै गरी यस अवधिमा सञ्चालित 60 खुद्रा कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाहरूमध्ये 8वटा लघुवित्त वित्तीय संस्थाहरू खुद नोक्सानीमा रहेको देखिन्छ। मुनाफा स्थिति खुद्रा कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाहरू 2078 असारमा खुद नाफा 1075 करोड रहेको पाइन्छ। 2078 पुसमा 589 करोड, त्यस्तै गरी 2079 असारमा 1056 करोड, त्यस्तै गरी 2079 पुसमा 242.25 करोड रहेको छ। र यो गत आर्थिक वर्षको 6 महिनाको अवधिमा हेर्ने हो भने 1.81 माइनसमा थियो भने अहिलेको 6 महिनाको अवधिमा हेर्ने हो भने 58.90%ले गिरावट आएको पाइन्छ। लघुवित्त वित्तीय संस्थाहरूको मुनाफामा गिरावट आउनुको प्रमुख कारण भनेको लागतमा वृद्धि भएको छ, त्यो कारणले गर्दा चाहिँ मुनाफा घट्ने देखिन्छ। तरलताको स्थिति समीक्षा अवधिमा सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्ने लघुवित्त वित्तीय संस्थाहरूको तरल सम्पत्तिमा वृद्धि भएको छ। सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्ने लघुवित्त वित्तीय संस्थाहरू निर्धन उत्थान लघुवित्त वित्तीय संस्था र छिमेक लघुवित्त वित्तीय संस्था मात्र रहेका छन्। 2079 पुस मसान्तमा उक्त लघुवित्त वित्तीय संस्थाहरूको तरल सम्पत्ति 2079 अनुसार असारको तुलनामा 24.90%ले वृद्धि भई रु 4 अर्ब 48 करोड पुगेको छ। तरलता स्थिति सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्ने संस्था तरलताको अवस्थामा चाहिँ कुल तरल सम्पत्ति गत आर्थिक वर्षको 6 महिनाको अवधिमा 13.67%ले घटेको थियो भने यस अवधिमा चाहिँ 24.90% वृद्धि भएको पाइन्छ। त्यस्तै गरी सर्वसाधारणबाट निक्षेप सङ्कलन नगर्ने संस्थाहरूको तरलताको स्थिति चाहिँ हामीले हेर्दाखेरि के पाउँछौँ भने गत आर्थिक वर्षको 6 महिनाको अवधिमा 33.28% घटेको थियो भने यस आर्थिक वर्षको 6 महिनाको अवधिमा 0.11% वृद्धि भएको पाइन्छ। यसमा चाहिँ अनिवार्य नगद मौजातहरू चाहिँ कायम गर्नुपर्ने नै गरेको पाइन्छ। न्यूनतम 0.5% कायम गर्नुपर्नेमा 0.55, 0.58, 0.60, 0.59 छ। त्यस्तै गरी तरल सम्पत्ति कुल बचत तथा सापट्टि प्रतिशतको आधारमा 8.97, 5.34, 5.56, 5.12 रहेको छ। त्यस्तै गरी तरल सम्पत्ति कुल बचत प्रतिशतको आधारमा 27.96, 17.15, 17.86 र 14.94 रहेको छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकेको वैधानिक तरलता अनुपात तथा अनिवार्य मौजात अनुपात लगायत यो तरल सम्पत्तिको रूपमा राख्नुपर्ने अनुपात चाहिँ कायम गरेको पाइन्छ। निर्देशन पालनाको स्थिति। नेपाल राष्ट्र ब्याङ्कबाट जारी निर्देशन अन्तर्गत पुँजी कोष, वित्तीय स्रोत सङ्कलन, अनिवार्य मौजात, कर्जा वर्गीकरण तथा नोक्सानी व्यवस्था, प्रति ग्राहक कर्जा सीमा, ब्याजदर सम्बन्धी व्यवस्था, लगानी सम्बन्धी व्यवस्था आदिको निर्देशन पालना सम्बन्धमा विभिन्न वित्तीय संस्थाहरूको स्थिति यस खण्डमा विश्लेषण गरिएको छ। पुँजी कोष अनुपात। यस ब्याङ्कको निर्देशन बमोजिम लघुवित्त वित्तीय संस्थाहरूले कुल जोखिम भारित सम्पत्तिको 4% प्राथमिक पुँजी र 8% पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था रहेकोमा 2079 पुस मसान्तको अपरिष्कृत वित्तीय विवरणको आधारमा सुपर लघुवित्त वित्तीय संस्था लिमिटेडको पुँजी कोष 8% भन्दा कम रहेको देखिन्छ। उक्त संस्थालाई शीघ्र सुधारात्मक कारवाही सम्बन्धी विनियमावली 2074 को विनियम 3 को खण्ड ग बमोजिमको कारवाही गरिएको छ। साथै उक्त संस्थालाई मिति 2079 5/22 मा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 86 ख बमोजिम समस्याग्रस्त वित्तीय संस्थाको रूपमा घोषणा गरी उक्त संस्थाको व्यवस्थापन नियन्त्रणमा लिएको छ। बाँकी अन्य सबै लघुवित्त वित्तीय संस्थाहरूले पुँजी कोष सम्बन्धी निर्देशनको पालना गरेको देखिन्छ। वित्तीय स्रोत सङ्कलन। अघिल्लो त्रैमासमा कायम रहेको प्राथमिक पुँजीको बढीमा 30 गुणासम्म वित्तीय स्रोत सङ्कलन गर्न पाउने विद्यमान व्यवस्था रहेकोमा 2079 पुस मसान्तमा सम्पूर्ण लघुवित्त वित्तीय संस्थाहरूले सो निर्देशनको पालना गरेको देखिन्छ। कर्जा वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था। सक्रिय कर्जा नोक्सानी व्यवस्था। यस ब्याङ्कको निर्देशन बमोजिम 2079 पुस मसान्तमा लघुवित्त वित्तीय संस्थाले असल र सूक्ष्म निगरानी कर्जाका लागि क्रमशः 1.3% र 5% तथा विविध कर्जाको हकमा उपरोक्त व्यवस्थाको 25% नोक्सानी व्यवस्था कायम गरेको देखिन्छ। साथै सक्रिय कर्जाका लागि कुल कर्जा रकमको 1.44% बराबर कर्जा नोक्सानी व्यवस्था कायम गरेको देखिन्छ। निष्क्रिय कर्जा नोक्सानी व्यवस्था। यस ब्याङ्कको निर्देशन बमोजिम 2079 पुस मसान्तमा लघुवित्त वित्तीय संस्थाले निष्क्रिय कर्जालाई कमसल, शङ्कास्पद र खराब कर्जामा वर्गीकरण गरी क्रमशः 25, 50 र 100% तथा विविध कर्जाको हकमा उपरोक्त व्यवस्थाको 25% नोक्सानी व्यवस्था कायम गरेको देखिन्छ। 2079 पुस मसान्तमा लघुवित्त वित्तीय संस्थाहरूको कुल कर्जामा निष्क्रिय कर्जा अनुपात 4.18% रहेको देखिन्छ। साथै निष्क्रिय कर्जाका लागि कुल कर्जा रकमको 2.03% बराबर कर्जा नोक्सानी व्यवस्था कायम गरेको देखिन्छ। धितो कर्जा र कुल कर्जा अनुपात। लघुवित्त वित्तीय संस्थाहरूले आफूले प्रदान गरेको कुल कर्जाको एक तिहाई 33.33%मा नबढ्ने गरी धितो लिई लघु उद्यम कर्जा प्रदान गर्न सक्ने व्यवस्था रहेकोमा आर्थिक वर्ष 2079 पुस मसान्तमा धितो कर्जा कुल कर्जाको 19.19% रहेको देखिन्छ। अनिवार्य मौजात अनुपात। यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त वर्गका लघुवित्त वित्तीय संस्थाहरूले कुल बचत दायित्वको 0.5%, सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्नेको हकमा 2% अनिवार्य मौजात अनुपात कायम गर्नुपर्ने व्यवस्था रहेकोमा 2078-79को दोस्रो त्रैमासमा सबै लघुवित्त वित्तीय संस्थाहरूले सो निर्देशनको पालना गरेको देखिन्छ। तरल सम्पत्ति अनुपात। यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरिएको निर्देशन 2078 अनुसार सर्वसाधारणबाट निक्षेप सङ्कलन नगर्ने घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूले आफ्नो कुल बचत दायित्वको 2.5% तरल सम्पत्ति अनुपात तथा सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्ने घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूले आफ्नो कुल बचत तथा निक्षेप दायित्वको 4% वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था रहेकोमा 2079 पुस मसान्तमा सम्पूर्ण लघुवित्त वित्तीय संस्थाहरूले सो व्यवस्थापनको पालना गरेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने विवरण सम्बन्धमा यस ब्याङ्कबाट जारी भएको निर्देशन नम्बर 9 बमोजिम वित्तीय विवरणहरू यस ब्याङ्कमा पठाउनु पर्ने व्यवस्थाको सम्बन्धमा 2079 पुस मसान्तसम्ममा सम्पूर्ण लघुवित्त वित्तीय संस्थाहरूले आवश्यक कागजात तथा वित्तीय विवरणहरू पठाइरहेको देखिन्छ। धन्यवाद।
सम्पूर्ण मित्रहरूले यो प्रतिवेदन हेरिसकेपछि आफ्नो मनमा लागेको केही जिज्ञासाहरू छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस्, धन्यवाद। पुनः यस्तै किसिमको भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।